मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्चको संस्थामा मेरो उम्मेदवारी, किनभने म प्रत्यक्ष किसानको राहत सुरक्षाको लागि खटिएको मान्छे हुँ। आजसम्म राजनीतिक दलले जति 13 वर्ष त्यो संस्था चलाए, कसैले राम्रो काम गर्न सकेनन् र पैसा कतैबाट ल्याएर कुनै काम गर्न सकेनन्। त्यही संस्थामा भएको पैसा पनि सकेर आज 18 लाख रुपियाँ बनाइसके र पनि उहाँहरू हामी बेगर अरूले गर्न सक्दैन भनेर लागि पर्नु भएको छ। त्यसकै विरुद्ध पनि म यो संस्थामा जानु परेको। मेरो पहिला र अहिलेको तयारीमा पहिला मेरो मतदाताहरू कम्ती थिए होइन, 7 दल मिलेर म एक्लै लडेको हो, म स्वतन्त्रको उम्मेदवार हो, मेरो तयारी थिएन। यसपालि मेरो धेरै तयारी छ, त्यही भएर म फेरि लड्दैछु। उहाँहरूको त्यो कुरोलाई म के भन्न चाहन्छु भने मेरो पहुँच छैन भनेर उहाँहरू हिँड्नु हुँदैछ। उहाँहरू पहुँच भएको मान्छे बारम्बार अध्यक्षमा लड्नुहुन्छ, राजीनामा दिनुहुन्छ। पहुँचवाला मान्छे खोइ त अहिलेसम्म उहाँहरूले कहाँबाट बजेट ल्याएर के चाहिँ गर्नुभयो? संस्थालाई दिएको त्यो 30 लाख रुपियाँबाट पनि घटाएर तल झार्नुभयो। उहाँहरूको पहुँच थियो, ल्याउने दम थियो भने त त्यो पैसा माथिसम्म बढाउनु पर्थ्यो, धेरै बनाउनु पर्थ्यो। मेरो अहिलेको भन्दा धेरै फरक छ। यो हाम्रो जुन सोलर फेन्सिङको तार चेन्ज गर्नुपर्ने अवस्थाको छ, त्यसमा हाम्रो मिसिन चेन्ज गर्नुपर्ने अवस्थाको छ। त्यो माथि हामीहरूले तार जाली लगाउने अभियानमा लागेका छौँ। हामी सकेसम्म हामी तार जाली लगाउने अभियानमै लाग्नेछौँ। यो त मलाई महसुस भएको छ, म एक्लो भएको कारणले जनताको घर घर पुग्न सकेको छुइनँ होइन, जनतालाई मेरो कुरो बुझाउन सकेको छुइनँ, त्यो मलाई लागिरहेको छ। म उहाँ मतदाताहरूलाई के सन्देश चाहन्छु भने हजुरहरूले बुझेर सम्झेर सोचेर कस्तो मान्छेलाई दिँदा हजुरहरूको बालीनाली घरको सुरक्षा हुन्छ त्यस्तो मान्छेलाई चिन्नु होला, पार्टी पक्ष सोचेर नदिनु होला भोट भन्न चाहन्छु। कार्तिक महिनाको धानको चटारोमा, त्यो थन्काउने चटारोमा, त्यही माथि खेताला नपाएको अवस्थामा यही मिति 2007 महिना 29 गते 82 साल 7 महिना 29 गते शनिबारका दिन हुन गइरहेको मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण समितिको चुनावमा हात्ती पीडित किसानहरूको पक्षमा उठेको म अध्यक्ष पदको उम्मेद्वार टिकाराम सापकोटा रामुलाई अत्याधिक मत दिई विजय गराइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। म कुनै नेता होइन, म यस ठाउँमा राजनीति गर्न आएको होइन, म काम गर्छु भनेर आएको मान्छे हुँ। एकपटक सबैजना मिलेर मलाई काम गर्ने अवसर दिनुहोस्।